हेलो गाइज, सबैजनालाई स्वागत छ आज यस मेरो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ म भ्लग कहाँबाट सुरु गर्दैछु भन्दाखेरि अलि मेरो यो आवाज अलि तलमाथि हुनसक्छ होइन गाइज, किनभने आज चाहिँ म यो पहाडको डाँडा काँडा हरियाली एकदमै रमाइलो वातावरणमा छु। र भ्लग चाहिँ आज म कहाँबाट सुरु गर्दैछु भन्दाखेरि चाहिँ यो अछाम जिल्लाको घुङ्गुरकोट तासी हाम्रो पहाड घर। यहाँ चाहिँ हामी हिजो आएका थियौँ, अब 2-4 दिन यतैतिर छौँ। सो यहाँबाट चाहिँ म भ्लग स्टार्ट गर्न गइरहेको छु होइन। अब आजको दिन चाहिँ मसँग छन् यहाँ गाइडको रूपमा भरत प्रसाद भट्ट हाम्रो अङ्कल। अब यिनको पनि प्रस्तुति एकदमै म देखाउनेवाला छु आज होइन, यस्तो लुकेको कलाहरू। सो भ्लगलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, ताकि हामीहरूले एकदम नयाँ नयाँ राम्रो राम्रो कुराहरू तपाईँहरूमा देखाउन सकौँ होइन। सो भ्लगलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला होइन। ल गाइज, अब चाहिँ सुरु गर्छु है भ्लग। ऊ त्यो माथि गएको त भरे यहाँ हेर, यहाँ हेर भने ल हाई भन, हाई भन ल। त सब हेर्छ नि बाबा। के छ?
नमस्कार।
यसो आफ्नो क्यारिकेचर हानिदियो नि त।
कहाँ यार, यहाँ पब्लिकमा कहाँ सार्वजनिक क्यारिकेचर हानिन्छ यार, कसम। के क्यारिकेचर हान्नु यार, क्यारिकेचर हान्नु आएको छु होइन।
उहाँ घर देखाउला नि त। भोलि पनि खिचाउने हो, भोलि पनि खिचाउने, अहिले पनि खिचाउने। पनि दुई चार कुरा भन्नुभयो भने गाइज, अहिले चाहिँ हामी कहाँ जान लाग्यो अङ्कल?
हामी बजार जान लागेको होइन।
बजार? बजार के गर्न?
बजार
ऊ त्यहाँ जाने हामी आज यसो गाड खेल्न।
यसमा चाहिँ अब हामी नुहाउँछौँ होइन, स्विमिङ हानिदिने हो डाइरेक्ट हामी।
त्यहाँ हँ?
स्विमिङ हानिदिने हो।
स्विमिङ गर्न त आउन्न अङ्कल मलाई होइन,
म सिकाइदिन्छु यार।
तैपनि यसो पहाडतिरको कस्तो हुन्छ होइन नदीहरू हर्स यसो धुँ भनेर आज चाहिँ अङ्कललाई लिएर जाँदैछौँ हामी दुईजना। र अङ्कलले त एकदमै कला अङ्कलसँग चाहिँ भरिपूर्ण छ के, बाटो चाहिँ यस्तो बवाल छ यार। तर अहिले जाँदाखेरि चाहिँ के हुन्न, ओह्रालो पर्छ नि त, आउँदाखेरि चाहिँ अलि फट्ने हो।
आउँदाखेरि त उड्छ यार।
हँ?
आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
आउँदाखेरि गाह्रै हुन्छ। र बाटो चाहिँ बवाल छ क्या एकदम।
यसो गर्ने हो नि त अनि।
कस्तो?
आउँदाखेरि चाहिँ 5 मिनट हिँडेपछि 10 मिनट बस्ने हो नि त।
हँ?
5 मिनट हिँडेपछि 10 मिनट बस्ने हो।
5 मिनट हिँड्ने अनि 10 मिनट बस्ने आउँदाखेरि।
त्यसपछि कहाँ थकाइ लाग्छ त?
हँ?
त्यसपछि न थकाइ लाग्छ न के लाग्छ।
तर घाम चाहिँ एकदम चर्को लागेको छ होइन गाइज, तर त्यस्तो घामको फिलै भइरहेन कि, पसिनैदेखि आउनु लागेन यो।
घाम चर्को भएर पनि हाम्रो हावा चलिरहेको छ क्या।
धनगढीमा यसरी हामी हिँड्यो भए त पुरै पसिना चुइन्थ्यो कि नै।
धनगढीमा भए त हामी आएर यति बेलासम्म त हामी कट्टुमा आउँथ्यौँ होला यार। हो कि होइन?
अनि यस्तो छ गाइज होइन यो पहाड। यो पहाड हामी चाहिँ उता माथिबाट आयो हो। अब हामी जानुपर्ने त तल नदीमा। नदीको नाम के हो अङ्कल?
बुढीगङ्गा।
बुढीगङ्गा नदीमा यसो पौडी खेल्न त आउन्न, यसो घाम छल्नलाई, घाम पनि के भन्नु यार, चिसै होला पानी होइन, त्यो यसो छल्नलाई यसो रमाइलो गर्नलाई आज चाहिँ अब जानेवाला छौँ हामी। यो चाहिँ यस्तो छ, यो के का रुख हुन् अङ्कल? यी सुक्या होला?
यिनीहरू साल हुन्।
सालका हुन् यी साना होला?
अब यस्तै त हो नि यार, अब गाउँघरमा अब कसैले आग लगाइदियो होला। जसले अब
बसौँ यसो क्यारिकेचर कला देखाउँ। आइया, यहाँ बस नि त्यहाँ।
ल।
अब तपाईँहरू यसो सानो सानो अङ्कलको म एउटा इन्टरभ्यू लिन्छु होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सकभर त तपाईँहरूलाई पनि राम्रो लाग्छ, किनकि चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्छन्। आजभन्दा 7-8 वर्ष अगाडिदेखि।
मैले सन्देश लगेको हो यार खास यार, यो क्यारिकेचरबाट चाहिँ मैले सन्देश लगेको खास होइन। अब रिक्वेस्ट अनुसार चाहिँ अब चल्नुपर्ने हुन्छ होइन, त्यही भएर म चाहिँ अब क्यारिकेचर हानिदिन्छु नि त।
अलि जोडले होला।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो उदेक लागेर आउँछ। त मान्छेहरू केपी शर्मा ओलीले किन हार्यो भन्छ। होइन, मैले हारेको छैन। मैले आउने पिँढीहरूको लागि एउटा अवसर दिएको छु। हामीले 5 वर्षसम्म तिनीहरूले के गर्छ भन्ने कुराहरू हामीले पठाएका छौँ, त्यसैले मैले हारेको छैन।
ल ल, दामी दामी।
अरे यार मैले यार बचाउन दियो नि होइन, सायद बसाइले टिकट जित्छु यार, होइन त।
शेरबहादुर
अहिले यार त्यो सानो चोटपटक लाग्यो हुनाले म चाहिँ अहिले बाहिर गएको छु।
जेनजी आन्दोलन।
अब जेनजी नाति हामी हार्यो नि त यार, त्यही भएर हुनाले चाहिँ अब म फेरि फर्किन्छु नेपाल खास चाहिने एउटा गन्तव्य पुगाउँछु भने यार। त्यस्तो छ भाइहरू, नेपालको माया छ यार, सबै लभ you यार।
ल अब उहीको प्रचण्डे।
मने निश्चित रूपमा चाहिँ हामीले खासै क्यारिकेचर गर्न आउँदैन मने, तथापि अब एउटा रिक्वेस्ट अनुसार हो। वास्तवमा मैले पनि जितेकै अवस्था हो। धन्यवाद छ।
फाइनली गाइज हामी चाहिँ अब त्यो देखिरहेको डाँडा छ नि, त्यो डाँडा त्यहाँबाट ओह्रालो झरेर यहाँ पुगिसकेका छौँ। अहिले यसो अलि थकाइ लागेको छ। अनि यहाँ चाहिँ हावा यस्तो मजाको हावा, एकदमै मजाको हावा लागिरहेको छ। अङ्कल त थाकेका छैनन् रे होइन, म चाहिँ अलि थाकेँ अलि। अब अङ्कल त यहीँका भइहाल्यो नि त, बच्चैदेखि यहीँ हुर्केका खेलेका, यही डाँडादेखि ओल्ला डाँडा, ओल्ला डाँडादेखि ओल्ला डाँडा हाम फाले मान्छे हुन् अङ्कल चाहिँ। अब हामीले त यो डाँडा भने कसा हो नि देखाइ थिएन, त्यही भएर अहिले त यहाँ देखेको छौँ। अब हामी चाहिँ जाने कहाँ भने चाहिँ अङ्कल कहाँनिर? ऊ त्यहाँ ऊ त्यो नदी हट्दिनु जाउँ भने अङ्कलले होइन। अब त्यो पौडी खेल्न त आउन्न मलाई, अङ्कललाई चाहिँ आउँछ अरे, तर हामी यस्तो गहिरोमा जान्ने कि त्यो यति यति घुँडा घुँडासम्म पुग्नेमा जस्तो नुहाएर आउनेछौँ होइन। यो चाहिँ तासी बजार, तासी बजार। यहाँबाट यता चाहिँ बाजुरा जान्छन्। अनि यहाँ बजार चाहिँ अहिले त्यस्तो कोही छैनन्, मान्छे छैनन् यहाँ। मान्छे चाहिँ सब झरिसक्यो तराईतिर। पहिला बस्थे, अब मान्छेहरू अब त्यही त हो, सुविधा खोज्न थाले समयले परिस्थितिले गर्दा। अब त्यही त हो, सबतिर तराईतिर झरिसकेका छन् मान्छेहरू।
म नेता नेताको बजेट हालिदिन्छु।
अब त्यही त हो अङ्कल यार, नेता अब विकास कोही गर्दैनन् होइन, सब खाउँ मै खाउँ तै खाउँ भन्ने भए। गाइज अब फाइनली चाहिँ हामी घट्ट, पहाडको घट्ट हेर्न गइरहेका छौँ होइन। म तपाईँहरूलाई पनि देखाउँछु, जसले जसले घट्ट देखेको छैन होइन, उहाँहरूले हेर्नु होला कस्तो हुन्छ घट्ट। मैले पनि देखेको छैन, लाइभ आँखाले देखेको छैन, अब भिडियोहरूमा त देखिरहेको हुन्थेँ होइन, अझ लाइभ हेर्न गइरहेको छु। यो ओह्रालो झर्नुपर्ने हुन्छ यहाँबाट, ऊ त्यहाँ तल मान्छे छन्, हो त्यही हो घट्ट। घर कहाँ हो?
हाम्रो माथि माथि
त्यहाँ कता आएको त? यहाँ गराउनु पऱ्यो।
ए यहाँको त भाइबाट
हो भाटोडा हो के? भाटोडा हो यो
भाटभाडा।
मेरो दाइको छोरा
त्यो को दाइ?
ठुलो बुवा
हो मैले चिने भुलि राखेकै छैन मैले उनीहरूलाई।
त्यसै तपाईँले भुलिगयो।
फर्स्टै आयो, जन्मेदेखि फर्स्टै हो।
म आज आउँ के,
होइन त्यो त यहाँ त बसेको त ओह्रालो लाग्दा
अब थाक्यो नि त, खुट्टा काम नलागे।
त्यहाँबाट रडी रडी आउनु
कहिले आउनुपर्छ नि त अब ऊ जरमथात बुवाको।
अब आउनु पर्यो। अब आउँछु, अब पहिलोचोटि आएँ, अब भोलि अब अर्को साल अब महिना महिना हुन्छ।
महिनामा त कहिले आउनु पऱ्यो, वर्षको फेरि 4 महिनाको यसो घुम्नु पऱ्यो पहाड पहाड त पहाड हो।
आउँछु, अब आउँछु। अब पहिला मैले पहिला देखेको थिएन के, पहिला देखेको थिएन। अब यो पाला आएँ, दसैँमा अब आएँ, अब देखिहालेँ। अब त एक्लै पनि आउनु सक्छु।
अब बढी दसैँमा आउनु, चैते दसैँमा आउनु, त्यसरी आउनु।
लौ त लौ, लौ। अब आज पुरा संसार घुमाउनु लगाएको छु अङ्कललाई।
टिप लिएर आयो नि, टिप टिप लिएर आऊ।
आएन।
त्यहाँ पनि जाने अहिले।
टिप हेर्न आउँदै जाने।
हो, बाउट त खेल्न आउन्न त।
त्यहाँ गइसकेको त्यो त डुबुल्की हान्नै पर्ने हो।
हो, ल त त्यहाँ पनि जान्छु अहिले। ल गाइस, फाइनली घट्टमा पुगिसकेका छौँ हामी। ल नाइस, यो घट्ट, वाह।
यो पुरै घट्ट होइन, जुन चाहिँ त्यहाँबाट पिसेर चाहिँ कोही मान्छेहरू छैनन् कि, सब गइहाल्यो। अब ठ्याक्कै हामी आउँदासम्म चाहिँ अब यहाँ भट्टै बन्द छ। अब हामी तल्लो भट्टीतिर जान्छौँ।
अनि यो कसरी हाल्ने हो कि यसो भनिदियो नि त।
यो भनेको माथिबाट हामी ल्याउँछौँ नि त्यो बोकेर।
गाउँ
हो, त्यसलाई माथिबाट खन्याउने हो कि, त्यहाँबाट खनाउने।
यो के जान मिल्ने हो?
ए जान मिल्छ, मजाले मिल्छ यार। अनि त्यसपछि के हुन्छ भने यहाँ हामीले गेडा हाल्यो, यहाँ तलबाट अलिअलि जाने बनाउनुपर्छ कि गेडाहरू। अनि त्यहाँबाट सही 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 रिट्छ त्यो।
यो रिट्ने हो?
त्यो रिटेर चाहिँ अनि त्यहाँबाट धुलो फाल्छ कि।
अनि धुलो कहाँबाट फाल्ने हो?
तल फाल्छ, यहाँबाट धुलो फाल्छ।
ए यहाँबाट फाल्ने हो धुलो?
अनि हामीले चाहिँ यहाँबाट टक्क धुलो फाल्ने बनाउनु पर्छ, यहाँबाट यस्तो यस्तो गरेर। यस्तै हो यो चाहिँ।
ए यहाँबाट चाहिँ हामीले गहुँ हाल्नुपर्ने हुन्छ।
हो।
अनि गहुँ हालिसकेपछि यो आफै हाल्न साथ आफै घुमिहाल्छ।
यस्तो पानी फर्काउँछ, माथिबाट हामीले पानी फर्काउनुपर्छ। पानी फर्कायो कि यता रिटेको रिटेको।
भयङ्कर स्पिड हो।
स्पिड त फेरि हामीले हात लगायो भने हाम्रो हात फेरि पिस्दिन्छ सिधै।
ए अनि यो अब सोर्ने काम चाहिँ यसले कट्टा सट्टामा सोर्ने, यसले अनि भर्ने, अनि यो सरसफाइ गरेर अनि हिँडिहाल्ने।
त्यस्तो हो होइन। चल्ने काम यो हो।
पैसा लाग्छ किन यहाँ?
पैसा लाग्दैन, पैसाको सट्टा यहाँ हामीले जति पिन्यौँ त्यसको अलिकति धुलो दिनुपर्छ।
पिनेको धुलो राख्नु पर्यो।
हो, यो हाम्रो परम्परागत संस्कृति भनौँ न, पैसा दिनु पर्दैन हामीले।
ए ए यहाँ त यस्तो सिस्टम रहेछ होइन साथीहरू। अब हामीले यो हाम्रो गाउँतिर चाहिँ यता सहरतिर चाहिँ मिलमा हामीले पैसा तिर्नुपर्ने हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ अब हामीले पिनेको सट्टा यो जति हामीले पिठो पिन्यौँ त्यो त्यसबाट अलिकति आफूले चाहेको चाहिँ यहाँ छोडिदिनु पर्ने रहेछ होइन। यहाँको सिस्टम चाहिँ त्यस्तो देखियो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ बाहिर। यहाँ चाहिँ यस्तो छ यी होइन। यहाँबाट पानी, यो पानी बग्ने होइन अङ्कल, यो माथिबाट आएको पानी हो यो।
हो, टाढी घुम्दा
माथि डाँडाबाट ल्याएर आयो अङ्कलले। यहाँ यस्तो रहेछ घट्टा चाहिँ। अङ्कल यहाँ आएर त यसो हाई भनिदियो, हाई त गर, हाई हेलो हाई भनिदियो, के छ गाइस भन।
हेलो हाई
र अङ्कल हुनुहुन्छ हाम्रा यहाँ चाहिँ यो गहुँ पिसाउन आएर रहेछन्। घट्टो काम चाहिँ यता भइरहेको छ होइन। ल ठिक छ, राम्रो। आज चाहिँ यसो म अङ्कल आज चाहिँ यसो सब कुरा यसो भिडियो लिउँ बनायो होइन, आफ्नो गाउँठाउँको यसो भिडियोहरू लिएर मोबाइलमा कैद गरौँ बनायो क्या। तिमी के टाउकोमा बोकेर ल्याऊ
कानुनी
कानुनी? ए बलिया रहेछ नि त यार।
नामी त हो यार।
मलाई हिँड्न यहाँ खुट्टा काम लगाउनु अङ्कल यार, खुट्टा काम लगाउनु। ल ल अङ्कल हामी यसो मार्केट घुमेर आउँछौँ।
She moves like a map with no border, a whisper caught in the wind.
Finally हामी चाहिँ एउटा दामी पुलमा पुगिसकेका छौँ होइन। यो पुल चाहिँ कसले कसले चिन्छ होइन गाइस, कमेन्ट गर्नु होला। यो चाहिँ काशी बजारभन्दा माथि यो बाजुरा जाने बाटोमा पर्छ होइन। एकदम बवाल छ यो पुल। जस एकदमै रमाइलो भइरहेको छ साथीहरू होइन, मजा आइरहेको छ मलाई चाहिँ पहिलोचोटि मजा एकदम रमाइलो आइरहेको। कहाँ केटीहरू? भिडियोमा आउने तिमीहरू? नआऊ त्यसै जाऊ। यिनीहरू पनि यही हाम्रै गाउँका फुच्चीहरू हुन् होइन, बहिनीहरू।
हामी ऊ त्यो छ नि त्यो मेरो गाडी हो यो वाला मेरो गाडी हो।
को? को तिम्रो? ए मेरो गाडी हो। ल ठिक छ, अङ्कलको गाडी रहेछ यो चाहिँ होइन। अनि तपाईँको गाडी रोकायो नि त अङ्कल यार,
त्यो मायाले चिनी चिनेन सायद।
सायद बिर्स्यो होला त्यो पनि होइन। हिजो हाम्रो गाडीले नरोकाए जस्तो त्यो पनि नरोकाएर गयो। यो चाहिँ सानो रहेछ तर लम्बाइमा सानो रहेछ। यहाँदेखि सर्लक्क एउटा अर्को सबभन्दा लामो उता छ होइन अङ्कल, यो पारी।
यता त्योभन्दा पछाडिपट्टि छ होइन। यो चाहिँ अब हाम्रो लोकल पहिलाको भइहाल्यो। अब यस्तै छ यहाँ त यार, प्राकृतिक दृष्टिकोणले त हाम्रो यो भरिपूर्ण हो नि त यार। यो मान्छेहरू अब नजिकको अब हिरा चिन्दैनन् होइन, त्यही त हो नि, त्यही हो।
तीर्थ हेला, नजिकको तीर्थ हेला गर्छन्।
अब फेरि त हाम्रो ठाउँ त यार प्रख्यात ठाउँ हो नि त यार यो त हो। कुनै समय यस्तो पनि आउन सक्छ कि यो ठाउँ पनि एकदम पर्यटकीय दृष्टिकोणले भरिपूर्ण, सब मान्छेहरू यहाँ आउँछन् यार।
अलि यहाँ सेवा सुविधा हुने हो भनेपछि मान्छेहरू तराई छोडेर आउनु बेर लाग्दैन अङ्कल।
अब हाम्रो यहाँ सेवा सुविधा चाहिँ अब बिस्तारै पुगिरहेको छ होइन।
बसहरू यी ठाउँ ठाउँमा पुग्छ होइन।
अब त्यही हो, अब इन्टरनेट सेवा पुग्नु पर्यो, अनि एउटा स्वास्थ्य सेवालाई चाहिँ अलि विस्तार गर्नु पर्यो। त्यस्तो सेवा पुगिसकेपछि त हाम्रो यो पहाड एरिया भनेको त हाम्रो यार हिमाल र तराईभन्दा त एकदम
सबै कुरामा
प्रसिद्ध, एकदम मानव बसोबासका लागि चाहिँ त्यो उपयुक्त हो के।
एकदम।
न यहाँ धेरै चिसो हुन्छ, यहाँ न यहाँ धेरै गर्मी हुन्छ। 24 12 महिना मनोरम हावा पानी
यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हावा कस्तो हावा लागिरहेको छ यी। उ त्यहाँ बल्लहरू पानी खान लागेको रहेछन् अङ्कल यार।
पुल।
उयो बल्लहरू पानी तिर्खाएर अनि त्यहाँ नदीमा गएर, तिमीहरूका बल्ल हुन् तिमी होइन?
हाम्रो प्रेमले किनाउने।
त्यहाँ नजाऊ लोटाउला। हेर यिनीहरू यस्तो खाने यहाँ। तिमीहरूलाई हिँड्न केही थाहा लाग्दैन होइन? जस्ता जस्ता भिरपाखामा पनि हिँडिदिन्छौ, किन लाज मन लाग्यो? गाइस यो चाहिँ झुलुङ्गे पुल होइन, यो चाहिँ झुलुङ्गे पुलबाट हामी तर्न गइरहेका छौँ। तर यो पुरानो पुरानो रहेछ होइन अङ्कल? यो
एकदम पुरानो होइन, यो ऐतिहासिक भन्न पनि मिल्छ क्या यसलाई यार।
हो लगभग धेरै पुरानो होला होइन, मभन्दा पनि पुरानो होला यो।
हाम्रो इतिहास हो यो, हामीभन्दा पनि पुरानो यो, लगभग
25-30 वर्ष हो।
30-35 वर्ष भइसक्यो यो।
यिनीहरू किन, तिमीहरू किन लाज मान्ला हो? ए आओ आओ यहाँ भिडियोमा आओ, भाइरल गरिदिने हो म हो भने सब हेर्ने हो न, देश विदेशबाट हेर न तिमीहरूलाई। त्यस्तो छ गाइस होइन। अब एउटा झुलुङ्गे पुल चाहिँ हामीले तरिसकेका छौँ होइन।
त्यस्तो छ यार।
झुलुङ्गे पुलको एक्सपिरियन्स पनि एकदमै राम्रो रह्यो।
हामी के पूजा छ कि?
हाम्रो यो ठाउँको एउटा मात्रै के छ,
के के के
के मतलब?
एउटा के दुःख त के छ भने नेताहरू कतिलाई छैनन् कि होइन, अरू सब ठिक छ यार हाम्रो यो देश यार।
यहाँको नेताहरू चाहिँ
फेरि हाम्रो ठाउँ त झनै राम्रो छ के, मान्छेहरू सोच्ला नि ए आफ्नो ठाउँको कति तारिफ गऱ्यो होला होइन, त्यस्तो होइन कि।
त्यो पनि हो, क्लियर कुरा होइन।
अनि के भनेपछि कमेन्टमा के भन्छु यार, मैले आफ्नै कमेन्ट त हेर्दैन यार, त्यो कमेन्टमा के भन्छु यार। यो जेनजी आन्दोलन यार मलाई घाइते बनाएदेखि मेरो दिमाग आफ्नो ठेगानै छैन नि यार। कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु यार। त्यही माथिभरि अब सबै अब केही साथीहरूले जित्नु भएको छ भन्ने सुनेको छु।
उठेर
विकास गर्नुपर्छ यार सब मिलेर। अब हामी त त्यस्तै हो होइन, तिनीहरू विकास गर्छ यार, ढुक्क छु म।
यस एकदमै रमाइलो छ होइन साथीहरू। यहाँ चाहिँ घरहरू छन् होइन, कामहरू आफ्नो दैनिक कामहरू गरिराख्नु भएको छ। के चुटिरहन अङ्कल? लाही यसो यहाँ यो गाउँबालीहरू, मान्छेको घर, सबै कुराहरू छ, एकदमै रमाइलो। गाउँसँग चुटिरहन्। हामी पनि आफ्नो कार्य एउटा घुम्ने कार्य गरिरहेका छौँ होइन, आफ्नो ठाउँ गाउँ
सबै गाइजहरूलाई नमस्कार भन्न चाहन्छु कि भनेर।
अब अवलोकन गर्नुपर्छ हामीले होइन। म चाहिँ भने नि अब अघिबाट म भनिरहेको छु होइन, प्रत्येक भिडियोमा अगाडिको क्लिपमा पनि म भनिरहेको छु। म चाहिँ जन्मेदेखि अहिले फर्स्ट टाइम लगभग 25-26 वर्ष होइन, 25-26 वर्षपछि पहिलोचोटि। अब ड्याडी मम्मी अरू भाइहरू त आइसकेका थिए, म चाहिँ आउन पाएको थिएन। र अब यो बेला चाहिँ म आउने समय जुर्यो होइन, अब त्यसको लागि चाहिँ धेरै खुसी छु म। अनि त्यही भएर चाहिँ आज अङ्कललाई चाहिँ मैले, अङ्कल आज चाहिँ मलाई अलिक घुमाइदिनु पर्ने हुन्छ भनेको थिएँ। ल हुन्छ नि त बेटा, अब जानुपर्छ आज, सो तँलाई म सब ठाउँ घुमाइदिन्छु भन्ने कुरा गरेर हामी खाना खाएर ट्याक्क 10 बजी निस्केको थियो। अहिले त टाइम लगभग 2-3 बजिसक्यो र हामी साँझसम्म घुम्नेछौँ।
लगभग 5, 5:30, 6 बजीसम्म चाहिँ घुम्नेछौँ। अझ हामीले दुई तिनवटा ठाउँ जानै नै छ होइन। पहाड भनेको त अङ्कल होइन, ढुङ्गाको खानी हो यार होइन, ढुङ्गा बालुवाको त खानी हो यार। अब चाहिँ यसो नुहाउने कार्यक्रम सानो खाले होइन। अब पहाडतिर आएर ननुहाएर गएपछि त मजा पनि आउँदैन नि त होइन अङ्कल?
नुहाउने।
यहाँमा त कहाँ नुहाउने यार, यो त लेउ लाग्यो पानी। माछा हुन् अङ्कल, उति माछा हुन्। हेर त यार, ती माछा हुन् कि भ्यागुताको बच्चा हुन्? हो। ओमा, ओमा, उइ।
त्यसलाई नुहाइदियो नि त के हुने हो र?
हँ?
त्यसलाई नुहाइदिए।
कहाँ यसमा तातो होला यो पानी यार।
तातो छैन, बगिरहेको त।
यहाँ पुरै लेउै लेउ छ, फोहोरै फोहोर हुने भयो यार। उयो हेर न माछाको बच्चाहरू गाइज, साना साना। उता माथितिर जाउँ, उता माथि बग्ने पानीमा जाउँ होइन। त्यसपछि त्यहाँ गएर यसो नुहाउनु पर्ने हुन्छ नि त गाइज होइन। अब रमाइलो गर्नुपर्छ पहाडतिर आएर। पहाडतिर आएर ननुहाएर गएपछि त रमाइलो पनि हुँदैन नि त। सो त्यही हो गाइज, ढुङ्गामा दौडिरहेको छु अहिले चाहिँ म। फेरि लोट्यो भने त खुट्टा सकियो फेरि, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ। ल गाइज, फाइनली चाहिँ हामी नदीको छेउमा पुगिसकेका छौँ होइन। यो रहेको छ हामी नुहाउने नदी। तर म चाहिँ कस्तो भन्दाखेरि सुरुमा चाहिँ म जान्न, किनकि मलाई पौडी खेल्न आउन्न नि त। अब अङ्कल यहाँ रेडी भइरहेका छन्, अनि अङ्कलले चाहिँ अब यहाँ पानी कतिको छ भनेर चेक गर्नेवाला छन् होइन। अनि त्यसपछि चाहिँ म जानेवाला छु। पहिला अङ्कललाई पठाउने छु, किनकि अङ्कललाई पौडी खेल्न आउँछ नि त। अनि त्यही भएर अङ्कल त यहाँ रेडी भइसकेका छन्। यो अङ्कल यहाँ हेर्नु न, यो ल हेरेर आऊ, बिस्तारै डाइभ नहानु, ढुङ्गा होलान्। 2, 3, गो। वाह, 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 वाह। गहिरो छ। खै यहाँ बिचमा त आओ, यो बिच बिचमा त आओ, यहाँनिर, यहाँनिर कतिको छ गहिरो? खै इब्बे हो न, अलि उतासम्म त इब्बे हो।
केही छैन।
त्यति हो। ल, मैले आउँदा हुन्छ? म आउँ? खै यतातिर पनि आउन अङ्कल, यतातिर पनि आउन, यहाँतिर पनि आउन। हिँडेर, हिँडेर, हिँडेर। गहिरो छ कि नै चेक गर्नु पऱ्यो नि त पहिला। त्यति हो। अलि यतातिर आऊ, अगाडि, अगाडि। ओमा, त्यति छ? हँ? खै पछाडि, हल्का पछाडि। त्यहाँ त डुबाउला त मलाई यार। वाह, अङ्कल त स्विमर हुन् यार। तपाईँ त स्विमर हो, स्विमर। मलाई डर लाग्ला त यार, गहिरो होला र।
हस्। के हो, अलि उता जान यार, उता जान।
अरे, उता डर लाग्छ क्या?
ल, ल, भयो, भयो।
एउटा ढुङ्गा लाग्छ क्या भुइँमा? मजा आइरहेको।
हो, त्यस्तै हो। सिक्यो है, सिक्यो, केटाले सिक्यो। ओइ, ओइ। ल, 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 यस्तै हो, यस्तै हो। ल है गाइस, सबैले यसले खेलेको पौडी कस्तो छ, सबैले प्रतिक्रिया दिन नभुल्नु होला है, भनिरहेको छु है सबैलाई है। ल, thank you, धन्यवाद छ, नमस्ते।
कानमा पानी पस्यो यार। ल, गो। बिस्तारै जा मजाले। ओ, what, what, what. अरे अङ्कल, तपाईँ खतरा हो यार। यहाँबाट यस्तो आउन, यस्तो आउन।
यहाँनिर कति गहिरो छ त्यो पनि देखाइदियो न। यहाँनिर कति गहिरो जनतालाई देखाइदियो, जनतालाई। जनताहरू सोच्लान् कि गहिरो केही छैन भनेर। खै यहाँनिर अलिक गहिरो छ कि गाइज होइन। यहाँनिर डुबाउनु त डुबाउनु होइन, तर अलि घाँटीसम्म पुग्छ कि। एउटा यहाँनिर हो, कहाँनिर गहिरो छ अङ्कल यार? यहाँनिर हो, त्यहाँनिर। ए त्यति धेरै गहिरो छैन गाइज होइन। अरे अङ्कल त प्रो हो नि यार, प्रो राइडर हुन्। अब मलाई मात्र खेल्न आउनु गाइज होइन, त्यही भएर म डरै डरले खेलिरहेको छु। तर मजा त मजै आएर होइन। कानमा पानी छिरेर केही आवाजै आउँदैन गाइज यार। जाडी भयो अङ्कल यार। जाडी भयो के?
यस्तो हो, नुहाउँदाखेरि जाडी हुन्छ होइन? पानी लागेपछि जाडी हुन्छ यार। नुहाउँदाखेरि त तातो हुन्छ त फेरि। तर मस्त हुन्छ नुहाउँदाखेरि यार।
जुका सुका त लाग्दैनन्?
लाग्दैन नि, जुका लाग्ने यार। हाम्रो ठाउँ त जुका लाग्ने ठाउँ हो क्या यार।
अनि त्यहाँबाट पानी यस्तो बबाल बगिरहेको छ होइन। यहाँनिर त सकिन्न अङ्कल यार, तपाईँ सक्छ यहाँनिर? यहाँनिर हो, तर बगाउँछ यार। खासमा हामीले उता खेल्ने भनेको थियो होइन, उतातिर कस्तो भन्दाखेरि भयङ्कर यस्तोसम्म पानी भएन क्या, यस्तो भएन पुरा बगाउने पानीमा एक त ढुङ्गा पनि लाग्छ नि त, अनि ढुङ्गा लागेपछि मजा पनि आउँदैन। अनि यहाँनिर हामीले खोज्यौँ होइन, खोजेर ठ्याक्कै यहाँनिर आएर यहाँनिर भेट्यो क्या, समथल भयो नि त यहाँनिर, रातो रातो भएको यार, खुट्टा रातो भएर यहाँ ढुङ्गा लागेर यहाँ पनि राता राता भएको के, यो पानीले ढुङ्गाले गर्दा चिप्लो ढुङ्गा भयो, ख्यास्स ख्यास्स चिप्लिने के। सो गाइज फाइनली हामी चाहिँ झोलुङ्गे पुल यो रहेको छ, एकदमै लामो पुल हो, यहाँदेखि पल्लो डाँडासम्म छ होइन।
सायदै चाहिँ यो चाहिँ असम जिल्लामा सबभन्दा लामो झोलुङ्गे पुल भन्दा पनि फरक पर्दैन होइन। त्यही भएर यो फेरि हाम्रै ठाउँमा छ कि फेरि धेरै गुणहरू छन् हाम्रो ठाउँमा चाहिँ।
सब
अनि तपाईँहरू चाहिँ के भन्नु, आफ्नो गाउँको तारिफ गरे नसोच्नु होला होइन, त्यो त अब आएपछि थाहा हुने कुरा हो।
के भन्छ,
मस्त क्या यार, सिन चाहिँ दामी छ यहाँको।
एकदमै रमाइलो भइरहेछ होइन, सिन हेरेर, स्विमिङ गरेर नदी नालामा होइन, यस्तो अर्ग्यानिक।
तर नडाटी भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यो पुलमा चाहिँ सेकेन्ड टाइम आएको है, आफ्नो ठाउँमा सेकेन्ड टाइम आएको।
सेकेन्ड टाइम। लास्ट लामो क्या पुल, लगभग कति मिटर होला यो पुल? 1 किलोमिटर भन्दा पनि बढी होला, 1 किलोमिटरको होला यो पुल यार। त्यो डाँडादेखि त्यहाँसम्म 1 किलोमिटर, लगभग 1 किलोमिटर हुनुपर्ने हो यो पुल होइन। अङ्कल चाहिँ यस्तो त्यहाँ आफ्नो भ्लगिङ गरिरहेका छन्। अङ्कल, अङ्कल भ्लगिङ हो? ल ल भ्लगिङको दामी दामी। अङ्कल सिकिरहन् बिस्तारै, अलि सिधा गर मोबाइल हो, भ्लगिङ गर्न सिकाइरहेको छु अङ्कललाई म होइन। ल ठिक छ ठिक छ, नाइस नाइस। गाइज एकदमै रमाइलो भयो होइन आजको भ्लग चाहिँ। अब हामीले घरतिर जानुपर्ने हुन्छ होइन, अब घरतिर, किनकि आज थकाइ पनि लागिसक्यो, एकदम रमाइलो पनि भयो। अब अलि भोक लागे जस्तो पनि भयो होइन। अब घरतिर गएर नास्ता सास्ता खानुपर्ने हुन्छ हामीले। अनि पानी प्यास पनि लाग्यो, अब त बोल्ने आवाज पनि सुक्न थाल्छ कि मेरो होइन अङ्कल? तपाईँहरू सुक्न लाग्ने आवाज?
ए मेरो पनि त्यस्तै भएको थियो यार, अरू केही छैन यार, भोक लाग्यो यार, नुहायो नि त हामीले, नुहाउँदाखेरि चिसो हुन्छ, भोक लाग्छ क्या धेरै।
त्यही त, अब भोक सुक लाग्यो, अब घरतिर गएर खानुपर्ने हुन्छ हामीले। सो आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन।
ओके गाइजहरू, अर्कोमा भेटौँला यार।
अनि अब भ्लगलाई चाहिँ मन परे चाहिँ लास्टसम्म हेरेर जसले हेर्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। र अब अर्को भ्लगमा फेरि भेट्नेछौँ भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। See you in next video. Bye bye.